अब म चाहिँ यहाँ पालुङ्गाको सागलाई ब्लान्च गर्दैछु। थोरै नुन हालेर पानी बोइल गरेँ हैन। सो अब यसलाई चाहिँ 5 मिनट जति ब्लान्च गरिदिने। बेसार हालेर मुला बोइल गर्दैछु ल। ससेज अनि यसरी काटेको गाजरमा नुन मोलेर राखेको छु। यो फर्सीमा पनि नुन मोलेर राखेको छु। मसिनो गरेर काटेको गाजर यसमा पनि नुन मोलेर राखेको छु। पनि फर्सी यसमा पनि नुन मोलेर राखेको छु। पालुङ्गाको चाहिँ पानी निचारेर मैले यसरी राखेको छु। सँगै काँक्रो, या काँक्रोमा नुन मोलेर राखेको छु। लसुन चाहिँ मैले चप गरेर राखेको छु। ल अब चाहिँ मैले लिएको छु कुकर। यसमा एउटा मेजरमेन्ट कप लिएको छु। अब त्यो कपले नापेर 1, 2, 3, 3.5 यति चामल चाहिँ म पखालेर भिजाउँछु। ल अब चाहिँ अघिको सबै भेजहरू, भुट्न पर्ने भेजहरू भुट्छु। पहिला सुरुमा चाहिँ म यहाँ ससेज गर्छु। यो यहाँ लिएको छु मैले सेसमी ओइल। यसलाई एकदम राम्रोसँग भाँचिनु भएन। तेल यसमा हालिदिने सेसमी ओइल सक्यो। यसमा लसुन, अब हालिदिने यो पालुङ्गा। गाजर। ल भात पनि हाम्रो भयो। ल खाना हाम्रो रेडी भयो। यसमा चाहिँ थोरै नुन अन्दाजले हाल्नु है आफै। तपाईँहरूलाई मैले स्टेप बाई स्टेप सिकाइरहेको छु। तेल हालेर मिक्स गरिदिने यसलाई। यो अन्डाको बोक्रा चाहिँ नफाल्नु चाहिँ पाउडर बनाउनु, सुकाएर अनि प्लान्टमा हाल्ने। अब यसमा तेल, अन्डा, पन्जा लगाएको किनभने चम्चाले हुँदैन। कटिङ चाहिँ आफ्नो हिसाबले गर्नुपर्छ, कति कत्रो खाने हो त्यो अनुसारले। धेरै ठुलो पनि अब डिपिङ ससको लागि चाहिँ मैले एउटा बाउल प्याज लियो, लाइट सोया सस अनि तेल नुन। मैले लिएको छु यहाँ वासाबी सस। चेक गर्ने कसरी राम्रो यसरी पछि
मेरो दिजूले, मेरो कान्ति दिदीले के के बनाएको छ आज खिचाम भाइलाई फोन सबैको अहिले पनि पूजाले फोन गरिरहेको थिएँ, यसलाई यसो गर्नुपर्छ नि, यसलाई यसरी यस्तो मिक्स गर्नुपर्छ है।
मिक्स।
बिबिम्बाप कोरियन खाना हो। यसरी मिक्स गरेर अनि च्याट्ट खाने, म खान्छु।
यसमा कति
तपाईँले के के छ ल भन्नु, के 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 भनौँ? पहिला त्यो भिडियो त पुरानो भिडियो छ नि हामी दिदीको है, यो भिडियोहरू पुरानो भिडियोहरू पनि छ त, हामीले गरेको छौँ त कति। दिदीको च्यानलमा छ, मेरो च्यानलमा छ। अनि यस्तो यस्तो रेसिपी हेर्न चाहँदा बियर दिदीको च्यानललाई सपोर्ट गरिदिनु होला होइन। अनि यस्तो सबैले हेरिदिनु, तपाईँ सबैको माया र सपोर्टको हामीलाई खाँचो छ। हामी सानो बिगिनरहरूलाई हामीलाई त तपाईँहरूको सपोर्टले केही हुन हौसला जाग्छ। अनि काली किचनलाई यसो हेरिदिनु होला।